हेलो साथीहरू, नमस्ते, नमस्कार सबैजनालाई। मेरो युट्युब च्यानलमा रहनुभएको सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई नमस्ते भन्दै आज चाहिँ मैले बङ्गुरको मासु, खुर्सानी, प्याज अनि यो चाहिँ रस लिएर आएको छु, पिउनमा पानी। त्यसैले आज चाहिँ बङ्गुरको मासु र भात दह्रो पड्काउने हो भन्ने सोचले चाहिँ भिडियो लिएर आएको छु। पक्कै पनि हजुरहरू सबैजनाले मन पराइदिनु होला, लाइक, कमेन्ट अनि नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला। म पनि हजुरहरूलाई गर्नेछु र हजुरहरूले यदि माया गर्नुहुन्छ भने कमेन्ट गर्नुहोला, कमेन्टको रिप्लाई पनि गर्नेछु र चेक गरेर हजुरहरूको पनि म सब्सक्राइब गरिदिन्छु है भन्दै खाना सुरु गरेँ। हस् त, धन्यवाद। बङ्गुरको मासुको रस फ्राई। नम्बर 1 बङ्गुरको मासु। गाइस, यो चाहिँ तितेबी। रस कम भएछ। भात पनि फेरि थपी थपी खायौँ।
गाइज, भात त फिनिस्ड भइसक्यो। अब भनेको एउटा हड्डी छ, मासु छ है।
मिठो मानेर खाइरहेछ। मायाले घरको मान्छेले हेर्नुभयो भने अहो मेरो छोरी कति खाँदो रहेछ भन्छ। यसको खरिद कति पर्छ काले यसको?
गाइज, तिनवटा खोर्सानीमा दुईवटा खाइसक्यो, एउटा यो बाँकी रह्यो। यो खाइ नसक्ला जस्तो छ के गाइज, हड्डी गाह्रै होला जस्तो लाग्यो मलाई त। खाना त खायो, भरे पेटमा समस्या आउने हो कि। ल साथीहरू, सबै खाइसकेँ, यति एक पिस रह्यो, यो चाहिँ कुकुरलाई दिन्छु म, अरू त खाइसिद्धियो। गाइस, एक पिस यो एउटा चाहिँ खाइसिताउँछु म, सेतो। खाइसिद्धियो भने अलिकति रहेछ क्या ग्रेभी, किन फाल्नु होइन, यो चाहिँ कुकुरलाई। ल बाई बाई साथीहरू, अब हाम्रो भेट फेरि अर्को भिडियोमा। ओके बाई बाई, सबैजनाले माया गरिदिनु होला।